यो गोलो घर जहाँ सिसै सिसाको घर बनिरहेको छ।
बन्ने भयो अब होइन।
ल सिसा लाउने काम गरिराख्नु भएको छ। अचम्मको घर, बल जस्तो होइन, भकुन्डो जस्तो नि, खेलाडीले खेल्ने त्यस्तो बन्या रहेछ, फुटबल जस्तो।
फुटबल। यो अहिले नेपाल अधिराजमा पनि छैन यस्तो।
यस्तो पहिलो घर बन्दैछ, त्यो पनि तपाईँहरूकै घर आँगनमा।
फर्स्ट यही हो धरानमा। पहिले।
अनि सिलिकन त्यो अन्तिममा माथिबाट लेसिङ गर्ने।
हो, खुसी हाल्दैन।
आयो।
ए त्यो हो।
एहे, सिसा त निकै नै बाक्लो हुने रहेछ नि त।
एउटा रुम सानो बनाइदियो भने म नै आएर
है माथि लाने गाह्रै भयो।
कम्पाउन्डिङ पनि गर्नुहुन्छ।
हे सुन्नु नि सर, यहाँ काम गर्नेहरूले के भन्छ भने अब तपाईँहरूको यो गेटमा कम्पाउन्ड बस्छ, तपाईँहरूले बाटो पाउनुहुन्न भनिरहेको छ के सर। र त नि म अतालिएँ।
त्यो काम गर्ने मान्छेले भनेको कुरा सही हुन्छ कि मैले भनेको?
हजुर हजुर।
अनि सरलाई पनि कतिपल्ट मैले त कल गरेको नि।
के लाग्छ? हजुर।
दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश याम्फू। आइपुगेको छु म धरान 16 यो नौलो बस्तीमा। दर्शकबिन, यहाँ अत्यन्तै अनौठो र एउटा त्यस्तै एउटा संरचना यहाँ बनेको रहेछ। त्यो संरचनालाई तपाईँहरूको अगाडि मैले देखाइरहेको छु। गोलो छ यो, सिसै सिसाले बनिरहेको छ। विगतमा पनि तपाईँहरूलाई हामीले देखाउन चाहिँ देखाएका थियौँ यो घर यसरी बन्दैछ भन्ने विषयमा। तर आज आउँदै गर्दाखेरि चाहिँ यो घरले लगभग लगभग अब भने चाहिँ पूर्णता पाउन पाउन लागेको रहेछ। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। फाइनली यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यो गोलो घर जहाँ सिसै सिसाको घर बनिरहेको छ, यो सिसै सिसा बनिरहेको घरमा यति बेला उहाँ पनि फाइनली अनुगमनको निमित्त आइसक्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बडो अचम्मको घर, उहाँकै चाहिँ नै यो कन्सेप्टमा बहुभाषिक पाठशाला बन्दैछ। दर्शकवृन्द, यति बेला उहाँ फाइनली यो नौलो बस्ती धरान 16 यो नौलो बस्तीमा यति बेला उहाँ आइपुग्नु भएको छ।
पानी पर्दै क्या खोइ त हाम्रो ऊ के अरे, नमस्ते, को पनि तपाईँ त? ए इन्जिनियर हो। अच्छा, खोइ हाम्रो ऊ के अरे दिल्ली ल जाउँ न, झर्दैन नि टाउकोमा? झर्दैन। ल रमाइलो बन्ने भयो अब होइन,
ल यो बहुभाषिक पाठशालाको सबैभन्दा माथिल्लो तला।
रमाइलो बन्ने भयो। हाम्रो यहाँ खिड्कीहरू पनि छ होइन? खिड्कीहरू छ कि छैन पो?
खिड्कीहरू झ्यालहरू झ्याल हुँदैन।
यस्तो हाम्रो झ्याल छैन। अनि हावा कताबाट ल्याउने त? होइन त त्यो
हावा आवश्यक परेन, यो उताबाट तातिँदैन पनि, यो आर्गन ग्यास भित्र हुन्छ। अनि एसी छ यो।
ए एसी हो है यो।
यो खिड्कीले भयो भने पानी लिकेज हुने सम्भावना हुन्छ न।
ए
यसमा चाहिँ पानी
ल रमाइलो खालको हुने भयो।
ल,
भित्रबाट यसो इन्स्टलेसन छ कि हाम्रो पुरुष निम्ति त यस्तो उयो छ, हामीलाई भित्रबाट इन्टेरियर फल सिलिङ छ।
यसमा छैन, यसमा एकदम यो कलर अब यो डबल ट्रिपल हुन्छ, सबै फिनिसिङ हुन्छ।
तल मात्रै हो।
अब यहाँ टाइल छ, यो सब फिनिसिङ भएको चाहिँ यसमा छ भने मुनि चाहिँ फल सिलिङ छ,
त्यो हामीसँग डिपिआर त सबै छ होला नि। तलपट्टि मात्र हुन्छ नि, यहाँ त यो यसको मेन हेर्ने नै यही हो।
तल चाहिँ फल सिलिङ। यसको हेर्ने नै डिजाइनै यिनीहरू हुन्छ।
ओहो,
सबभन्दा कठिन यो बनाउनु, यति गाह्रो हो मलाई यो बनाउनु, कहीँ नै बनेको रहेन रहेछ अहिलेसम्म यो।
अहिलेसम्म
होइन यस्तो के कहीँ बनेको छैन र त्यसो त बनाउने हो नि, अरू ठाउँमा त बनाउने के मजा आयो होइन?
च्यालेन्ज नै गर्नुपर्छ क्या, राम्रो गर्नु।
त्यो च्यालेन्जले गर्दा अलिकति टाइम लाग्यो।
यो अलिकति कर पनि गर्नु पर्यो होला होइन?
यसको त पुरा दुई एक एक मिटर उसमा छ यसको।
यो भाइहरू पक्का पोख्त मिस्त्री हुन्।
पोख्त पोख्त यिनीहरूले नेपालभरि सघाउने भैरवा पोखराको भन्दा पनि
कस्तो पो लागिरहेछ,
लागिरहेको
बनाउँछ, उताबाट बनाइदिन्छ।
कस्तो पो लागिरहेछ यहाँ। ऊ त सिसा त्यहाँ लाग्छ अनि तलबाट पनि लाग्छ।
लाग्दैन यति मोटो छ नि, यत्रो मोटो छ,
तलबाट लाग्दैन होला।
डबल छ नि, डबल सिसा हो, डबल सिसा छ नि।
तल राखेको
ए डबल सिसा हो यो,
सफाइ हुन्छ।
अनि यसमा त यस्तो यस्तो खालको पनि त्यो त बक्स जस्तो होइन,
छ त्यो होइन, त्यो छ तल
भित्रै बक्स
भित्रै रहेछ।
राखेको छ, यत्रो मोटै छ नि यो त।
लिएर आइछ।
यो हेर्दा मात्रै यो देखिने होइन, मुनि तलै राखेको छ, एक भारी नै
एउटा स्याम्पल थियो नि, स्याम्पल तल तल
ओहो,
राखिरहेको छ।
ए यो केले टाल्दैछौँ हामी?
त्यो त सिसा टाल्ने नै हुँदो रहेछ।
ए
अनि सिलिकन त्यो अन्तिममा माथिबाट ल्याकिङ गर्ने
हो, खुसी हाल्दैन।
आयो।
ए त्यो हो।
ए सिसा त निकै नै बाक्लो हुने रहेछ नि त।
हो, त्यही त
ओहो, यो निकै नै मोटा। ओ my God, यो त सिसा सिधा यो डबल हो, यो डबल।
डबल।
ओहो,
भित्र चाहिँ ग्यासहरू हुन्छ।
यता पनि छ, उता पनि छ।
ए ए अत्यन्तै
बाटो नहोस् भनेर। ल ए सुदीप भाइ, अब यहाँ प्रहरी एकजना खटाउनु ल, एकजना मात्रै बस्दा हुन्छ है।
निकै मोटो छ रहेछ।
यसो आउँछ, तर रोटेसनमा हुनु पऱ्यो है। फेरि केटाहरू त्यो जङ्गलको मान्छे फेरि औडा हुन्छ उता कहाँ है, घुमिराख्नु पऱ्यो।
दुईजना कोही
यहाँ एउटा सानो उयो पनि बनाउँछु, एउटा बिड बनाउँछु सानो, तर 600 600तिर बस्दा नि हुन्छ राति दिन, तर बस्नुपर्छ रोटेसनमा। राति एउटा रुम सानो बनाइदियो भने म नै आएर रुम
ल धमाधम यति बेला यो गोलो घरको सिसा, यो सामान्यतया निकै ठुलो गरौँ चिजले पनि हान्दा लगभग झन्डै झन्डै फुट्दैन पनि होला।
यता चाहिँ कस्तो पातलो बाहिर, यता चाहिँ देख्दैन, तर एकदम मोटो।
छोड्दैन नि।
फुट्दैन है यो। अरू सिसा त्यो घरमा लाउने सिसा जस्तो होइन यो,
त्यस्तो आयो, त्यस्तो सामान्यतया त फुट्दैन। अब कसैले अब हान्यो भने त
मटरले हान्यो भने चाहिँ अब फुटाउने नै हिसाबले हान्यो भने चाहिँ फुट्छ।
ए भनेपछि सानो सानो ढुङ्गाले फुट्दैन भन्नु भएन।
फुटिन्छ।
भनेपछि भाइहरूले चाहिँ यहाँ माथि खाना लाउने काम गर्छ। कतिको सहज गाह्रो भइरहेछ भाइ? अलिकति
ए भाइ हो के अरे उयोहरू छ नि के
गाह्रै भइरहेछ है, चुनौती छैन। यत्रो भारी कति किलो जति होला यो?
हुन्छ गरौँ।
20-25 है, माथि लाने गाह्रै भइरहेछ। र पनि सहज तरिकाले मजाले हुन्छ। एकदमै साँच्चै नै एकदमै भारी वजन छ, 25 किलोसम्म छ भन्नुभएको छ। त्यही छ काम गर्ने र पनि उहाँहरूले सहज तरिकाले गरिरहनु भएको छ।
दिपकजी आउनु नि माथि।
र दर्शकवृन्द, यो माथिबाट चढ्ने भर्याङ चाहिँ यसरी यो चाहिँ निर्माण गरिएको छ।
अब नमस्ते, तपाईँ हो इन्जिनियर हाम्रो स्कुलको?
हजुर सर,
ए के हो नि नाम?
दिपक मगर हजुर।
ल अब यो हामीले ड्रेन यो साइडमा बनाउँदा राम्रो कि पल्लो साइड?
ड्रेन ड्रेन त पल्लो साइड,
पल्लो साइडमा होला पल्लो साइडमा बनाउनु त्यहाँ परबाट ड्रेन
ऊ घरहरू उतातिर छ।
कति फिटको बाटो त्यहाँ बनाउँदा राम्रो होला?
यसमा त सुरज सर मापदण्ड त छैन होला नि यो बाटोको त, मलाई जहाँसम्म लाग्छ यो माथिल्लो
यो बाटोको
मापदण्ड छैन, तर यो छ नि यो टहरा, यो टहरालाई चाहिँ अलिकति उ गर्नुपर्छ।
हजुर सर, अलिकति सारेर
एकपल्ट नाप्नु न,
कति नाप्नु होइन, नापेर यतापट्टि ड्रेन सर र बनाउनु थालिहाल्नुहोस्। यो उद्घाटन पछि यो यस्तो बाटो राम्रो हुँदैन यहाँ होइन, खालको टाइल साइल
हजुर हजुर
कम्पाउन्ड छ नि ऊ त्यहाँबाट खिच्न
हुन्छ, के हुन्छ, के थो कम्पाउन्ड त भइहाल्छ, हामी बेचिहाल्छौँ, चिन्ता नलिनु।
कम्पाउन्ड
एस्टिमेट गरेर
तपाईँको कहाँ हो यो घरहरू कसको यिनीहरू?
हजुर।
24 फिटको 24
यो बाटो यहाँदेखि थ्रु त छैन नि होइन?
यहाँ कता डेटिङ छ सर, तर माथि माथि सानो सानो त
कोरिडोर चाहिँ छ, बाटो ठुलो बाटो।
तर अब यो
भनिसकेपछि यहाँहरूले यसो पनि कम्पाउन्डिङ पनि गर्नुपर्छ, कम्पाउन्डिङ पनि गर्नुपर्छ पछि यहाँ उ गर्नुपर्छ।
बस्ती भएकोले मापदण्डमा चाहिँ छैन सर यहाँनिर।
अनि यो बाटोमा यस्तो राम्रो हुँदैन हिँड्दाखेरि। अब यहाँ त धेरै मान्छेको के अरे अब फ्लो बढ्छ नै यहाँ डेफिनेटली, होइन? यो घर हेर्नका लागि मात्रै हो, त्यसले गर्दा यो बाटो त्यस्तो राम्रो देखिँदैन नि त। गरेर पार्किङ फेरि समस्या छ यहाँ, पार्किङको यतै पार्किङ बनाइदिनुपर्छ त त्यतातिर होइन। मात्रै गर्ने स्वास्थ्य चौकीमा आउने
पार्किङ नभए तल त्यो चोकमा पार्किङ गरेर यति हिँड्ने गर्दा पनि हुन्छ नि त्यहाँबाट।
हो राइट राइट,
त्यो चोकमा ठुलो ठाउँ छ नि।
यहाँ सबै कम्पाउन्ड वाल छ नि।
पर
त्यति त हिँड्न पनि त पऱ्यो होइन सधैँभरि।
अगाडि
किनभने यहाँ सट्ट गरेर ल तल जाउँ त एकछिन त्यो हाम्रो टेरेस हेर्नु।
र सबैभन्दा माथिल्लो तला मा यति बेला हामी थियौँ भने अहिले फेरि पुनः हामी झर्दैछौँ। यो निकै नै ऐतिहासिक र अनौठो निकै आकर्षक घर यति बेला बनेको छ। यो टाइलहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरा ढुङ्गा रहेछ यो। र एउटा यहाँ कार्यक्रम गर्ने एउटा थलो पनि यहाँ बनेको रहेछ।
यसलाई के भन्नु, तर यसमा पनि एउटा राम्रो जस्तो दिनुपर्छ होला। यसमा पनि आर्ट।
ठुलो बनायो नभए अलिक सानो गर्दा पनि हुन्छ होइन कि, एउटा चौकीदार बस्ने टाइपले मात्रै बनाउँदा पनि हुन्छ, स्पेस खुल्ला हुन्छ त्यो पनि।
यहाँ हाम्रो अब के के बाँकी छ?
अब यो कम्पाउन्ड वाल पुरै छ यहाँ छ, यो कम्पाउन्ड यहाँ छ, यता यो पुरै यो यति सबैलाई घेरिन्छ।
यो कम्पाउन्डको लागि खन्नुभयो तपाईँले?
हजुर, यसलाई मिलाएर अझै
ओहो, यो पनि साँच्चै सुन्दर बनिसकेको रहेछ यो कार्यक्रम गर्ने।
अच्छा, यहाँ अलिकति उ भएको थियो, यो टचअप गरेको छैन
हजुर, यो मिलाएर
यो अलिअलि गरेर
ट्याक्क लगाउने।
त्यो तल चाहिँ
कम्पाउन्ड चाहिँ के को लगाउँछौँ हामी?
यो सेम त्यो तल जस्तै छ, यो तल
एउटा कुन चाहिँ तोला झरेछ।
ए ट्याक्क लगाउँछौँ।
यो
अनि
यहाँ चाहिँ अलिकति विवाद छ। यो चाहिँ हजुरहरूले
के विवाद छ यहाँ?
खोइ त्यो कहाँ बाटो अलिकति के चाहियो भनेर चाहिँ
ए उता उता त निकालिहाल्छ नि उनीहरूले।
पुरेको बाटो बनाउनु।
गोरेटो बाटो भन्छ। अब यहाँ छ, यहाँ बिचमा छ अलिक।
हाम्रो कहाँसम्म छ यो? यो कम्पाउन्ड कहाँदेखि कहाँसम्म छ? यता आउनु त।
अब बर्खामा यो यस्तो व्यवस्था पाइन्छ। खाना दिने भनेर
नमस्ते, यता आउनुहोस् न, यता आउनुहोस् है तपाईँहरू पनि। यो कहाँदेखि कहाँसम्म कम्पाउन्ड? ए के अरे ऊ दिलीपजी, कहाँदेखि कहाँसम्म कम्पाउन्ड हो
हजुर, कम्पाउन्ड त अब हाम्रो यो पुरै घेर्ने हो, यसलाई पनि हो।
यो?
हजुर,
त्यो चौक
अनि यो स्वास्थ्य चौकी सहितको।
स्वास्थ्य चौकीलाई पनि घेर्ने बनाएको छ।
हजुर, त्यो तलैबाट वरपरै आउने भनेको।
यो चाहिँ कसको घर हो?
यो यहाँ मगर भाइहरूको सर।
ए म यहीँबाट स्याट्ट यसो गर्नुपर्छ ल।
अब खै कुन त, अब मलाई बाटो चाहिँ कहाँबाट दिनुहुन्छ सर?
खोइ कुन त होइन, त्यसरी नै गर्नुपर्छ, त्यसरी नै गर्नुपर्छ, यसो गरेर गर्नुपर्छ।
हजुर हजुर
तपाईँहरूको बाटो चाहिँ कहाँ भनेको?
बाटो
हजुर, मलाई बाटो।
यताबाट दिइहाल्छु नि हामी, यो सबै चाहिने हो र
हजुर।
यताबाट निस्किन्छ होला नि त।
हामीलाई होइन।
अनि यहाँ सुन्नु नि सर, यहाँ काम गर्नेहरूले के भन्छ भने अब तपाईँहरूको यो गेटमा कम्पाउन्ड बस्छ, तपाईँहरूले बाटो पाउनुहुन्न भनिरहेको छ के सर। र त नि म अतालिएको।
त्यो काम गर्ने मान्छेले भनेको कुरा सही हुन्छ कि मैले भनेको?
हजुर हजुर
अनि सरलाई पनि कतिपल्ट मैले त कल गरेको नि।
यहाँदेखि यसो कम्पाउन्ड लाग्छ, बाटो त्यहाँ बनाउनु पर्छ क्या,
हजुर
हजुर हजुर
एडजस्ट गर्नुपर्छ ल।
हजुर सर,
सबैजना बनाउनु पऱ्यो, तपाईँहरूको बस्ती पनि हुनु पऱ्यो, यहाँ यस्तो पनि
हजुर हजुर,
हजुर सर,
बनाउनु पऱ्यो, सबै कुरा गर्नुपर्छ क्या।
हो नि सर। हजुर
यहाँ मान्छे कोही आउँदैन तपाईँहरूको, अब यो बनेपछि थुप्रो आउँछ यता, त्यो तपाईँहरूको दोकान सोकान के केहरू पनि चल्छ
हजुर
हजुर सर, हजुर।
भएन?
हजुर, हो नि सर, हुन त।
के हो?
तर अब यहाँ
ल
हजुर हजुर हुन्छ सर।
हजुर सर, हजुर
म छँदैछु, चिन्ता नलिनु न।
हजुर
हजुर हुन्छ सर।
यस्ता समस्याहरू समाधान गरिहाल्छु।
हजुर
ल यस्ता भएपछि चिन्ता गर्ने कुरै भएन है,
समस्या भइराखेको थियो होइन, यहाँ बाटो
हजुर।
ढुक्क हुनुभयो नि तपाईँहरू।
नहुँदाखेरि समस्या भइराखेको थियो।
बाटोको समस्या हो,
बाटोको समस्याले गर्दाखेरि नि यहाँ र त उहाँ सरलाई पनि भेट्नु गयौँ हामी नगरपालिकामा।
बाटोको समस्यालाई मिलाउनु पर्यो।
अनि यहाँ कतिचोटि गयौँ, एकचोटि चाहिँ जाँदाखेरि सर हुनुहुन्न थियो, एकपल्ट चाहिँ भनेको थियो।
अनि यो बाटोले गर्दा मेरो काम चाहिँ के छ भनेदेखि धामी झाँक्री सेवा।
अब उहाँ इन्जिनियर सरलाई देखाउनु भयो उहाँले, त्यहाँनिर अब के हो कसो हो भनेर नि
त्यसमा अब आउने जाने मान्छे हुन्छन्,
अब झारफुक गर्ने
धामी झाँक्री सेवा
के भन्नुभयो त मेयर साहबले यहाँ अहिले?
अहिले अब मिल्छ भन्नुभयो मेयर।
मिल्छ भन्नुभएको।
ढुक्क हुनुहोस् म छु भन्नुभयो नि त।
हजुर हजुर
हजुर,
ढुक्क हुनुभयो नि, ढुक्क हुनुभयो नि तपाईँहरू,
हजुर। खै अब ढुक्कै त ढुक्कै, कस्तो ढुक्कै त्यति ऊ छैन
ढुक्कै चाहिँ ढुक्कै। अब यहाँबाट गर्दै ल्याउँदा चाहिँ अब के होला?
यहाँ।
ढुक्क हुनुहोस्, ढुक्क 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 एकदम।
हजुर
मेयर साहबले बोलेपछि कुरा हुन्छ
म छु गर्छु भन्नुभएको छ है उहाँले।
हजुर
पक्कै पनि। एकदमै
हजुर
हुन्छ।
ओ हजुर।
हस्, धन्यवाद आमाहरूलाई। र त्यसै गरी अब
यो पनि बोकेर अनि पैसा दिनु भनेको होइन
यो घरको बाटो चाहिँ अलिकति यहाँ कम्पाउन्डले अलिकति बाटो नहुने कि भन्ने खालको कुरा रहेछ।
बाउ दिनु नि 100 रुपियाँ। अनि ऊ टेम्पो आयो नि त, टेम्पो आयो।
उहाँहरूले मेयर साहबलाई यति बेला
ए
कुरा राखिराख्नु
के अरे
छोरीलाई नि
भएको छ।
अब
उहाँ तल उसको दिदीले बोलाइराखेको छ अरे तल बिडिओ।
के अरे ऊ यो कहाँसम्म खन्नुपर्ने हो, स्याट्ट खन्ने होइन, केही भइहाल्यो भने मलाई भन्ने, स्याट्ट खनेर स्याट्ट गरिहाल्ने ल।
हुन्छ हजुर, हुन्छ
यो अलिकति ऊ पनि गर्नुपर्छ, कता कता के के भयो भने है एड्रेस गर्नुपर्छ।
हुन्छ।
दिदी ए दिदी चिन्ता नलिनु ल, यहाँ राम्रो बनाउनुपर्छ है ल।
हजुर हजुर हुन्छ सर।
तपाईँ र म स्याट्ट त्यहाँनिर हिँड्नुपर्छ। यो हामी कहाँबाट आउनु
स्थानीयलाई पनि उहाँले चिन्ता नलिनु, हामी गर्छौँ तपाईँको सहजको लागि भनेर भनिराख्नु भएको छ। उहाँहरूले अस्तिदेखि चिन्ता चाहिँ गरिराख्नु भएको थियो।
यसरी लाग्छ घोट्ने अनि कि पर्दैन?
हजुर, पर्दैन।
जहाँ चिल्लो छ त्यहाँ लाउने अनि हल्का घोट्ने।
ए यो हाम्रो ऊ अनुसारकै हो नि होइन, मेजरमेन्ट स्ट्यान्डर्ड।
हजुर,
ल अहिले हामी लाग्यौँ ल।
हस् सर।
त्यो माथि पनि त्यो पोखरीमा पनि हेर्दै गर्नुहोस् है। पोखरी हेरी हाम्रो ऊ यहाँ तपाईँको उहाँ तपाईँ माथि पनि होइन, माथि पनि यहाँ पनि
होइन, दुईजना छन् म।
इन्जिनियर के अरे ओभरसियर को
हाइवे
हुन्छ। अहिले लाग्यौँ हामी ल।
हस् सर।
अहिले चाहिँ
त्यो त अहिले फोनदेखि चाहिँ यस्तै हो भन्यो भने पुटिङ लाएर घोटेर स्पेसल बन्छ।
यो फेरि फुटाउनु भयो त यो मिल्यो?
यो नमिलेर फुटाइदिएको।
एहे, यसलाई फेरि फुटाउनु पर्ने स्थिति आयो।
यो बिग्रेर फेरि खोलेर फेरि अब अर्को हाल्नुपर्ने।
ओहो, युद्ध स्तरमा यो काम यति बेला भइराखेको छ रहेछ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो घरको वरिपरि अत्यन्तै सुन्दर सिँढीहरूको चयन गरिएको रहेछ।
यो के ढुङ्गाको हो?
ढुङ्गा हो यो, नेचुरल हो, नेचुरल ढुङ्गा हो यो।
यो जसो ढुङ्गा? ओहो, नेचुरल ढुङ्गा है।
हजुर, नेचुरल हो यो।
भनेपछि यो कहाँबाट ल्याएको हजुरहरूलाई थाहा छ?
यो तेह्रथुमबाट, दुर्पिन माथिबाट आएको नेचुरल हो।
ए पक्कै पनि र दर्शक यसरी काम भइरहेको छ, मेसिन चलिरहेको छ अलिकति। त्यसै गरी तपाईँहरू कतिजना हुनुहुन्छ काम गर्ने? यो जस्तै टाइल भनौँ न यसलाई होइन, ढुङ्गाको टाइल चाहिँ लाउने काम
अब यो मिस्त्रीमा चाहिँ हामी दुईजना छौँ, अब हेल्परमा चाहिँ तिनजना छ।
दुईजना। हजुर
योभन्दा अगाडि चाहिँ अलिक बढी नै थियो, यो दसैँ तिहारभन्दा अगाडि चाहिँ।
हजुर,
अब अहिले हालसाल चाहिँ योभन्दा चलाएको चाहिँ म चाहिँ अब 2-3 दिन मात्रै भयो। अब अगाडि चाहिँ धेरैजना हुनुहुन्थ्यो, अहिले चाहिँ हामी जम्मै जम्मै अब यो मार्बलको यो भनौँ न स्टोनको काम गर्नेहरू चाहिँ हामी 5-6जना छौँ भनौँ न।
छजना हुनुहुन्छ। छजनाले धमाधम गर्नु यो कहिलेसम्ममा सम्पन्न हुनेछ यो जति इन्टरलक लाउने छ भनौँ न?
हजुर हजुर। यो इन्टरलक लाउनुले हामीले लगभग अब अझै हप्ता 10 दिन जति लाग्छ होला।
अच्छा,
हप्ता 10 दिन जतिमा हामीले चाहिँ कम्प्लिट हुन्छ होला जस्तो लाग्छ हामीले चाहिँ जहाँसम्म है, त्यति नै हो।
हजुर हजुर,
अब त्योभन्दा अगाडि चाहिँ अब सकिन्छ सकिँदैन त्यो चाहिँ अलिक भएन होइन, तर अब काम गर्दै जाँदाखेरि कोही बेला अब ढिलो पनि हुनसक्छ। अब त्यो
र त्यसै गरी अहिले सिसा लाउने काम पनि भइरहेको रहेछ छानो होइन?
हजुर सिसाको पनि भइरहेछ, ग्रिलको पनि भइरहेछ, मतलब यो फलामको पनि काम भइरहेछ अहिलेसम्म। अब जो काम चाहिँ रोकेको छैन, राम्रै भइरहेछ।
भनेपछि एकदम काम तीव्र गतिमा अगाडि बढिरहेछ सबैजनाले।
हजुर तीव्र गतिमा बढिरहेको छ भनौँ न।
जम्मा कति कोठा रहेछ यो?
यो कोठामा हेर्दाखेरि हजुर यो माथिल्लो चाहिँ फ्ल्याट एउटै होला, जहाँसम्म त्यो उसमा पनि हामीले त्यति खासै भएको छैन। अब माथि त्यही होला, अब क्षमतामा होला, यो एउटा छ, त्यो एउटा चाहिँ तपाईँको टोइलेट बाथरुम होला, उतापट्टि एउटा कोठा छ, त्यही होला मेरो विचारमा चाहिँ।
यस्तो खालको घर नेपालमा अन्य कतै बनेको छ?
यस्तो खालको प्रायः अहिले छैन होला, किनभने नेपालको लागि चाहिँ फर्स्ट नै मानिनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ, पहिलो नै जस्तो लाग्छ।
छैन, पहिलो नै हो जस्तो लाग्छ।
विश्वमा चाहिँ नभनौँ, नेपालमा चाहिँ
नेपालको चाहिँ पहिलो घर बन्दैछ यस्तो, सिसै सिसाले गोलो फुटबल जस्तो बल जस्तो।
पहिलो नै होला जस्तो लाग्छ मलाई चाहिँ। जहाँसम्म फुटबल जस्तो पहिलो नै, विश्वमा चाहिँ नभनौँ होला, नेपालमा चाहिँ पहिलो नै जस्तो लाग्छ जहाँसम्म।
यो मेयर हर्क साम्पाङले ल्याउनु भएको कन्सेप्ट भन्ने खालको कुरा छ होइन?
हजुर उहाँकै कन्सेप्ट हो, उहाँकै कन्सेप्ट हो।
कसरी हेर्नुहुन्छ उहाँलाई, कस्तो मेयर जस्तो लाग्छ तपाईँलाई?
उहाँलाई त अब हामी चाहिँ कस्तो हेर्नु भन्दाखेरि पनि हामीले त जहाँसम्म राम्रै लाग्छ उहाँले ल्याउनु कन्सेप्टहरू, उहाँले अब भनौँ न डिजाइनिङहरू, अब यसरी हामीले धरानले सुन्दर नगर बनाऊँ भन्नुहुन्छ होइन, अब उहाँको एकदम राम्रै लाग्छ जस्तो हामीले चाहिँ लाग्छ, जहाँसम्म चाहिँ राम्रै लाग्छ।
राम्रै लाग्छ है हर्क साम्पाङ भन्ने बित्तिकै होइन
हजुर उहाँले अब योभन्दा पहिलाको अगाडि अहिले उहाँले अगाडि के पुस्ताहरूले के गर्नुभयो भएन त्यो हामीलाई थाहा भएन, तर उहाँको पालामा चाहिँ जे यतिको त गर्नुभएकै हो जस्तो लाग्छ हामीलाई चाहिँ।
है। तपाईँको चाहिँ कुन ठाउँ?
मेरो यहीँ धरान नै हो, धरान हो 11।
धरानै हो। धरान कति? 11को हुनुहुँदो रहेछ तपाईँ है। ए स्थानीय पो हुनुहुँदो रहेछ तपाईँ। ल
धन्यवाद।
यो चाहिँ ढुङ्गाको रहेछ नि त सबै, यो मार्बल भन्छ यसलाई,
एकदम यो नेचुरल हो, यसले ढुङ्गा नै भन्छ, मार्बल ढुङ्गा नै भन्छ, मार्बल भन्दैन, ढुङ्गा नै भन्छ।
ढुङ्गा नै भन्छ। ओहो, शुभ नाम?
मेरो दिलबहादुर श्रेष्ठ।
दिलबहादुर। तपाईँको पनि यहीँ हो घर?
माथि
अलि मासतिर। अनि यो एउटा अनौठो अचम्मको घर, बल जस्तो होइन, भकुन्डो जस्तो नि, खेलाडीले खेल्ने त्यस्तो बन्या रहेछ, फुटबल जस्तो।
फुटबल। यो अहिले नेपाल अधिराजमा पनि छैन यस्तो, फर्स्ट यही हो धरानमा।
यस्तो पहिलो घर बन्दैछ, त्यो पनि तपाईँहरूकै घर आँगनमा?
पहिले त्यो पनि खाली जग्गा देखेर मात्रै यो बनाएको, जग्गा किनेर त बनिँदैन होला, खाली जग्गा त अहिले नै म भएकोले यहाँ बनाएको।
सकिँदैन होला। ओहो, यो पनि तपाईँहरूकै घर आँगनमा भनौँ न होइन? हो
अब यो प्रहरी चौकी पनि बनिँदैछ।
ओहो, यो बनेपछि यो प्रहरी चौकी पनि बन्छ, सुरक्षाको हिसाबमा पनि राम्रो हुने रहेछ। हो
सुरक्षाको लागि त्यहाँ माथिपट्टि स्वास्थ्य चौकी लहरै भयो।
हजुर, लहरै भयो। कतिको खुसी हुनुहुन्छ हजुर?
खुसी त अब राम्रै हो नि हाम्रो ठाउँमा त।
आफ्नो ठाउँ बन्दैछ, राम्रो ठाउँ बन्दैछ हो। अब यो बहुभाषिक पाठशाला रहेछ होइन यो घर चाहिँ?
यो सुरु गरेको पोहोर सन् 15 गतेदेखि सुरु गरेको।
हजुर हजुर। अब यहाँनिर अघि तपाईँले भन्नुभयो यहाँ प्रहरी चौकी पनि बन्दैछ, स्वास्थ्य चौकी त बनिसकिया रहेछ।
भने अब बजेट त आइसकेको थियो, तर मेयरले यहाँ 16मा कति बजेट हाल्नु भनेर अर्को 5 नम्बर वार्डमा सारिदियो क्या।
ए तर यो बन्छ, तर आउँछ होला यो, अब आउँछ, यो त्यत्तिकै त रहँदैन।
25 लाख आएको थियो। पछि आउँछ। 16मा कति हाल्नु भनेर उता हालिदियो।
यहीँ बन्यो अर्को होइन स्कुल?
यहाँ पनि हालिरहेछ नि त बजेट, त्यही भएर अनि उता सारिदिएको।
ओहो हो, ओहो, 16को पनि तपाईँहरू यो कुन बस्ती भन्छ यसलाई?
नल बस।
नौलो बस्तीमा यो अचम्मको घर बन्दैछ, सिसै सिसाको।
वरिपरि सिसा
यो नेपालमै कहीँ छैन होला,
छैन, फर्स्ट टाइममा यो
फर्स्ट पहिलोचोटि। यो हेर्नलाई पनि
मैले यो पोहोर चैतमै मैले सुनेको, हाम्रो वडा अध्यक्षले भनेको गोलो घर बनिँदैछ यो ठाउँमा भन्दै थियो। चैत साउन लागेपछि सुरु भइहाल्यो,
सुरु सुरुमा त पत्ता लागेको लागेन?
हुन्छ जस्तो पनि लागेको थियो।
लागेको थियो। ए
वडा अध्यक्षले भनेपछि अब हुन्छ, ढाँट्दैन, अनि भइहाल्यो पनि।
पक्कै पनि अब उहाँले ढाँट्नुहुन्न होइन, भइहाल्यो पनि हो। ल अब अचम्मको घर बन्दै रहेछ, म पनि भर्खरै आउँदैछु, छक्क परेँ होइन।
अब उता माथि पनि सिकाउने ठाउँ, मिटिङ भवन उता माथि।
ए हे, तपाईँहरूको यो नौलो बस्तीमा अन्य त अन्य ठाउँ पनि विकास त भइ नै राखेको छ होइन। तपाईँहरू अलिक भाग्यमानी हुँदो रहेछ यो नौलो बस्तीमा।
भगवान्।
हो, यही चिज चाहिँ अर्को ठाउँमा भइदिए हुन्थ्यो भन्नेहरू छन् नि त, छन् कि छैनन्?
छ नि।
छन् नि। अहिले ठक्क मक्ख भएर हेर्दै हुनुहुन्छ तपाईँहरू पनि। सिसा हिजोदेखि कहिलेदेखि लाग्न थालेको हो यो?
ओके, 4 दिन भयो।
4 दिन भइसक्यो।
आज 4 दिन भयो।
हेर्दा त निकै राम्रो देखिएला जस्तो छ नि सिसा लगाएपछि झन्।
अब अस्ति तिहारमा बिदा छुट्टीमा गएको थियो, भर्खर भर्खर आज 4 दिन भयो आएको।
हजुर,
अनि काम सुरु गरेको छ।
कहाँ?
फलामको पनि र टाइलवाला पनि।
वडा अध्यक्षज्यू, मेयरज्यूहरू कतिका आउनुहुन्छ यहाँ?
मेयर आज वडा अध्यक्ष त आएको छैन, आज मेयर आउने कुरा गर्दा सुनेको थिएँ।
ए यहाँ, ए
हिजो आउने कुरा थियो अरे, ऊ त माथि ट्याङ्कीमा शिलान्यास गर्नु गएको थियो अरे।
ए
अनि आज आउने कुरा गर्दै थियो। अब सुनेकै बिहान मैले यो रङ लाउनेले भनेकै।
भरे भरे पक्कै, भरे भरे, ए भरे भरे आउनु होला।
भरे भरे आयो भने
ओहो, ल
यो रङ लाउनेले भनेको।
हुन्छ, धेरै धेरै धन्यवाद। ल हस् हस् हस्।
धन्यवाद तपाईँहरूलाई।
यहीँ स्थानीय हुनुहुन्छ हजुरहरू?
हजुर,
स्थानीय हुनुहुन्छ? ओहो, तपाईँहरूको घर चाहिँ हो?
यही परतिर हो।
यो घर बन्दै रहेछ त यहाँ,
हजुर, यो स्कुल अरे।
स्कुल अरे?
हजुर,
ओहो, कहिलेदेखि बन्यो यो खास?
यो भयो कति हो भयो?
1.5 वर्ष हुन आँट्यो।
1.5 वर्ष हुन आँट्यो। होइन, घर यसो हेर्दाखेरि त अचम्मको देखिन्छ त। यो चाहिँ खास कसले बनाउनु भएको यो खास चाहिँ?
यो नगरपालिकाको हो।
नगरपालिकाको हो?
हजुर
ए अलिकति अचम्मको रहेछ है यो घर त।
हजुर,
यस्तो घर अन्य ठाउँ कहीँ छैन होला?
छैन।
छैन, तपाईँहरूकै ठाउँमा बन्यो।
हजुर,
खुसी लाग्छ कि लाग्दैन?
यो खुसीकै कुरो हो।
खुसीकै कुरा हो होइन।
हजुर
यो अचम्मको घर बनेछ। अरू सामान्य घर त स्कुलहरू ठुलो भवनहरू त बनिराखेकै हो होइन।
हजुर,
यो चाहिँ अलिक फरक रहेछ है, बल जस्तो
यो चाहिँ सेम बलै हो।
अलिकति यो अचम्मको पनि देखिएला होइन।
हजुर,
ओहो, भनेपछि यो सिसै सिसाको घर बन्ने रहेछ।
सिसै सिसा हो।
स्कुल हो यो, पढ्ने ठाउँ हो यो।
हजुर,
ओहो, हर्क साम्पाङले, मेयर हर्क साम्पाङले बनाउँदैछ भनेको घर यही हो?
यही हो, यही हो।
यही हो,
बाबा छ।
बहुभाषिक पाठशाला यही नै हो।
हजुर, यही हो।
ओहो, यो अलिकति फरक किसिमको ल्याउनु भएको छ उहाँले है।
हजुर,
हो, बहिनी पनि रहेछ।
ए फरक किसिमको यो घर यहाँ बन्दै गर्दाखेरि यहाँका समाज हामी सबैजना पक्कै खुसी नै होला होइन?
खुसी छौँ।
खुसी नै हुनुहुन्छ, किनभने विकासको अलिकति पछाडि परिराख्दाखेरि होइन, यस्तो चिजहरू बन्दै गर्दाखेरि हाम्रो ठाउँ पनि राम्रो बन्ला नि त होइन,
हजुर हजुर, राम्रै भन्छ।
राम्रै बन्छ।
हजुर
कस्तो लाग्छ त तपाईँहरूले नै जिताउनु भएको मेयर हर्क साम्पाङ, कस्तो लाग्छ?
हजुर,
कस्तो हो मेयर?
राम्रै हो।
राम्रै हो?
हजुर,
उहाँले नगरमा विकास गर्दै हुनुहुन्छ
अहिले गर्दै हुनुहुन्छ।
हो? तपाईँको शुभ नाम?
मेरो लालबहादुर सुवेदी।
र त्यसै पनि यो बाहिरपट्टिको जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो टाइल लगाउने काम धमाधम गरिराख्नु भएको रहेछ।
यो हेर्नुहोस् न, अब चाहिँ नेर नेर आउँदैछ।
हो, ओहो, यो कहिलेदेखि बन्न थाल्यो अब यो खालको पनि?
यो पोहोर साउनैदेखि हजुर।
साउनैदेखि हो यो।
अब वर्ष दिन भयो, अस्ति साउनमा वर्ष दिन भयो।
ओहो, भनेपछि त यो खालको यो अचम्मको घर
ल खैनी त, ल खैनी त छैन।
लाग्छ।
दाजु बुवा, अचम्मको घर यहाँ तपाईँहरूको घर अगाडि आँगनमा बन्दै रहेछ।
हजुर,
खुसी हुनुहुन्छ कि हुनुहुन्न?
एकदम म त खुसी, मलाई त
खुसी हुनुहुन्छ?
खुसी नि। यस्तो अब फलामको खम्बा भएको घर कहीँ देख्नु भएको छ त?
हो, त्यो पनि गोलो भकुन्डो जस्तो, भकुन्डो जस्तो होइन?
गोलो त्यो भकुन्डो जस्तो, यो त मन्दिर जस्तो।
हो। ए, कसले बनाउनु भयो यो बुवा खास?
यो हार्पा साङपाङ ल्याएर।
हर्क साम्पाङले हो?
हजुर,
ओहो, ल बुवाको नाम चाहिँ?
मेरो धनबहादुर हो।
धनबहादुर।